हे गाइज, नमस्ते सबैजनालाई, welcome छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को दिनको अर्को भ्लगमा। म चाहिँ एकदम सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्दै आशा लिएर यो भ्लग स्टार्ट गर्दैछु। गाइज, म चाहिँ अहिले जाँदैछु, कहाँ जाँदैछु अहिले भिडियो पुरै स्किप नगरिकन हेर्नु होला अनि थाहा पाउनुहुन्छ। हेर्नु न मेरो आँखामा यहाँ के टुटुलको एकदम फटाक छिन् के टोकिहाल्यो कि मलाई। कतै जान्छु नि यस्तो यस्तो हुन्छ क्या मलाई। मेकअप पनि त्यति गरेको थिइनँ, यति हतार हतार 5 मिनटमा रेडी भएको छु म, के भन्नु आएको छैन रहेछ। आइज न रे छिटो। मलाई चाहिँ बा छिटो छिटो गर, छिटो छिटो गर, राति हुन्छ भनेर बाजेमा अलिकति मेकअप तोप्दिनँ थिएँ दमसे। रिस यस्तो यस्तो लुगा लगाएको छु हतार हतारमा यहाँ म। बाजेको त अलिकति मेकअप सेकअप तोपिहाल्थेँ, के लगाएको पनि थिएन यस्तो। छ्या, म एउटा बेहुला देखाइदिन्छु ल। बेहुला हामी यसकै जन्ती जाँदैछौँ। म भन्दै थिएँ नि कहाँ जाँदैछु भनेर, यही गधाको जन्ती जाँदैछु, गधी लिनलाई, गधी लिन जाँदैछु, यसको गधी लिन जाँदैछु, किनकि कुनै केटी त दिँदैन छ। हजुर, उहाँ टेरी बुढा ए अजा नगर्न साले कुत्ता। ए भगवान्, कतिखेर निक्लिन्छ बोला न ओए छिटो फुची।
बोला न ओए।
निकिता अरू के
आराम से
हमरा चाहिँ छिटो कर कि छिटो कर
एकदम हिरोइन लागेको छ।
लागे चाहिँ एक दिन मेकअप न कर हब्बर छिटो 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 कर, छिटो छिटो कर ला तै निक्ली।
नै हिरोइन असल लागेको छ नि त अरू भन्दा पनि। ए
यस्तो यस्तो डिस्टर्ब गर्ने मान्छे भएपछि त कहाँ गएर बनाउनु।
राम्रो हुन्छ होला हौ।
राम्रै अब राम्रो नआए पनि आफ्नो छङ्गर चाहिँ त अलरेडी दामी है बिना।
म छुइनँ नि त तपाईँ जस्तो।
होइन गाइज, यस्तो राम्रो राम्रो भएर यसरी पैदल यात्रा को जान्छ? हामी जान्छौँ यस्तो प्लास्टिकमा बिस्कुट
बिस्कुट लिएर
मा हटिया करा झोला लगिहाल्यो अनि एकदम चाहिँ खै गेलो टिप्परमा बा टिप्परमा जानु हामी।
टिप्पर।
उइल्या एकदम आइला कुत्रिया अब ले न लबरा अब यहाँ वाला
एकदम लाजै लाग्यो कति एउटा झोलो नै भेट्ले कति यहाँ कहते त हमरा
यस्तो लाज लाग्दैछ नि। ऊ त ऊ हटिया करा झोला ल्याउँछ न
के बडा
बोकल त थोरै न बोक्नु हाम्रो हटिया करा झोला होइन गाइज।
हमर गोजी छ नि त गोजी।
म त्यहाँ पुगेर देखाउँछु ल हामी किन जाँदैछौँ भनेर। यसले मलाई भनेकै छैन नि त, सोझै हिँड भनेको, सोझै हिँड
म सरप्राइज दिन्छु नि त।
सरप्राइज, सोझै लुगा लगा हिँड।
एकदम गेल्नी निक्लाब न देखे त्यो बड मार खेबी। हम गेल्नी निक्लाब।
गेल्नी गेल्लन के नाइ कन कति गेल्नी गेल्लन के नाइ। Merry Christmas guys. यसले मलाई कहाँ ल्यायो भन्छु त, क्रिसमस खान ल्याएको। मेरी क्रिसमस। प्लेट खा पर्छ बुझाउनु थाल्दैन। ला निक्ली रे निक्ली तै निक्ली ला ढुक्क लगा दे हौ भिख मङ्गा गाइज। हमर मा ऊ कर देबे हमरा खान देबे। मालिकनी मालिकनी छ मालिकनी। बे कुन डिजाइनको कुत्ता हो एरो बा दोस्त यस्तो हुनुपर्छ दोस्त। खोइ हाले त के के छ? आ रोस्ट हेर्नु न गाइज, असल बोला दे है हमरा।
राम्रै बेला थियो हौ।
सुँगुरको मासु गाइज।
अनि कुत्ताको मासु खान्छु।
एरो बा चल ओते बैठ। ल ल अब लिनु ल ल ल गिलास ले गाइज खाए ल। मेरी क्रिसमस गाइज। बा दन्दन गगा जाइछ यार। पोज भात खाए अहिले। भित्रमा यस्तो राम्रो छ नि, यस्तो राम्रो छ नि। नै चाहिँ हामी त्यसो देखाएको हेर्नुभयो क्रिसमस गाइज। नमनाए पनि यसरी खाना आउँछ यिनीहरू दलिदरहरू, दलिदरनीहरू।
म ल्याउँछु नि त कस्तो म।
दुई।
दुई थाल दबाई दियो। अब गएको हामी घर।
अब हामी
बाई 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 बाई।
कस्तो राम्रो रे।
न एकदम सगरका खै।
तब देखा न हमरे तब देखा जना हामी छी।
खै बेला त कन्की बे साइकल कुदाइलु कि धान्नै असल बेला गिरले त बा बढी जोर से चोट लागल।
हाँ। हाँ। कनि कनि अर्को अर्को कति चोट
बा एकदम जाडो छ यार, एकदम सिक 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 एकदम दलदलुवा वाला जाडो हुँदैछ यार।
मलाई लाग्दैन, मलाई लाग्दैन।
एउटा अब सुपारी तुपारी कुछो नै दियो त खाइले।
एमे नि सुपारी तुपारी नै दैछ क्या, थाहा नै छ।
दलिदर नि कि कतिको छ रे होक्लै छ।
उतना ठुस के बाद तै पनि पेट में जगह नहीं छ, त्यही पनि खाइल नहीं छोड़ी सबने। राक्षस हम लोग राक्षस खान जान्छ।
दलिदर नि सम्झ। मोबाइलै मोबाइल बा मोबाइलै मोबाइल। बेइज्जत नि हेर्छु हामी जहाँ पाइ त्यहीँ टिकटकै टिकटक यार। यता छ मोबाइल, यहाँ छ झोला लिएर। उसको भित्र के के छ? उइ क्रिसमस बुढी भन्नु त फेरि
पुलो भात मासु रोस्ट।
भाइ यी बा नै के छ रे? म त सिनेमाको कति
देख, म त सिनेमाको डाइरेक्टर डिरेक्टर।
म त सिनेमाको मोडल भन्दा कम छैन सोचेर होला केटामा दम छैन।
नै छैन फेरि।
अब चाहिँ गएको घर होइन, पेट पनि एकदम भरायो, दुई थाल दबाएको दियो, अब पोका पत्रो पनि अब गएको घर। ए भगवान् के भन्नु र, बेइज्जत नि हेरौँ क्या हामी, बेइज्जत नि हेरौँ। झोला किन ल्यायो भनेर थाहा भयो नि गाइज, यो पोका पत्रो लिन बाँकी थियो नि त, त्यही भएर होइन। आज क्रिसमस हो तर कसैले घुमाउन लाँदैन यार मलाई। यस्तो घुम्न जान मन लागेको छ नि। बाटो जान्छस्? कस्तो बाटोपट्टि नि जानु मन लाग्छ। बना नि त
पहिले त घुम्नु जान्थेँ, मलाई चाहिँ लाग्थेन।
लाँदैन त, तर किन लानु त कसो त?
त्यही त नि, तर के हो कसले लाग्छ एकदम अहिले त यही त चकचक आउँदै त्यहाँ लाग्छ।
Who are you? म बाइक आउँदैछ, हेर्दैछ कि हेर्दै छैनस्? आँखे कि नहीं है? ट्र्याक्टर आउँदैछ।
हमर परेशानी नै छ।
गफाडी छु नि त, गफ
टाङ दुखाइलो।
झन् त के दिनमा
न यहाँ हग्न बसेको छ। बा सपना मोबाइल एकदम मलाई त यस्तो मिठो खुसबु आउँदैछ नि गाइज, म तपाईँलाई देखाइदिन्छु नि के छ भनेर। ऊ त्यो रोस्ट छ हौ, रोस्ट छैन, अनि पुलो भात छ, अनि के के छ दबाएर पनि खाइदियो हामीले।
भित्री साइड लाग।
तर आज म राम्रै लाग्दैछ।
बाके खाऊ कमी।
घुम्न जानुपर्छ ल, मम्मीलाई पैसा माग होइन, पैसा माग मम्मीलाई अनि चल्दिउँ
कहाँ?
बाटोबाट नि। ओके ओके नगर्नु जा, यति टाढा छ नि घर, खुट्टा दुखिसक्यो, तर तर गर्दैछ खुट्टा, टाङ नि तर तर गर्दैछ मलाई। किन पनि मन लाग्दैन हिँड, बाधे भात जान्छस्।
बादै हुन्छ हुन्छ।
काम त के भन्नु कि साथीहरू, म यस्तो खतरा खतरा काम पाउँछु नि यस्तो राति राति। मछली जल की रानी है, जीवन उसका पानी है। यस्तो यस्तो काम पाउँछु नि म यो। यस्तो जाडो यहाँ मेरो हात ठिर्किसकेको छ। अब यो माछालाई धोएर आज बनाएर मात्रै कर लगाएर मात्रै राख्ने हो, भोलि चाहिँ पकाउने हो। एकदम दिक्क लाग्छ यार, यस्तो राति यस्तो पानी सानी खानुपर्छ मायालाई। मलाई किसी आया बा मेरो हात पनि फोरिदिन्छ रे। अनेरवा माछाहरू यस्तो मेरो सुनेर माछा खाए कोही बनाए कोही। वाह दिदी वाह, यो माछा बनाउँछु ल म एकैछिन है। यो माछा म एक गुण खान्छु कि खाँदिनँ, यहाँ 10 गुण त मलाई यहाँ सेङ्कै गरेको छ चटचट। यस्तो दुख्दैछ नि यहाँ मलाई सेङ्कले। बल्ल बल्ल सफा गरेर सिद्धियो ती मछली छ बा। यो चाहिँ पोखरीको माछा हो। माछा माछा हात एकदम गन्दी गन्दी गनाउँदैछ। अलिकता साबुन पानीले हात धुनुपर्छ गाइज होइन।
अर्को हात पनि धुनुपर्छ, तर अर्को हातले मोबाइल समातेको छु, बगु मिल्दैन। साबुन पानीले हात धुनुपर्छ। बा कस्तो फोहोर छ। यो चाहिँ बाहिर है, मेरो घरको नि बाहिरमा पाइप जोडेको छ, किनभने उहाँ कलमा एकदम हिलो हुन्छ क्या, अनि कलबाट सबै बारीमा जान्छ अनि बारीबाट सबै बर्बाद गरिदिन्छ बारीलाई। त्यही भएर दिमाग पुर्याएर हामीले यहाँ नजिक ल्याएको छौँ गाइस। यो मछली मेरो रेडी भयो। मेरो बनाउने मात्रै काम हो, पकाउने सकाउने म जान्दिनँ के पनि। पकाओस् कि नपकाओस् I don't care. ले रे देलो हम जेनङ मन तेनङ बनाएको एकदम। बा कतना गरले त्यहाँ।
बाउ जित्यो छ।
कुन कुन माछ?
माछ। उता माछ।
कुन माछ जिते नै छ, सब एनङ करेछ।
करने छ लखन।
ओतिखिना चाहिँ खोखरा ल्याएको छ नि भन्छ। ले भेलै सब ठिक भए त होइन गाइस। जो गोटे गोटे किन न किन भोटी नै निक्लेछ अनि कसरी गोटे गोटे छोडिदिनु। गुड मर्निङ, आज चाहिँ नेक्स्ट डे हो गाइज। म बिहानै भ्लग कन्टिन्यू गर्नै पाइनँ, किनभने 5 बजे उठेर म पराल बाँड्न गएको थिएँ नि। यस्तो धुन लागेको थियो, यस्तो धुन लागेको थियो कि यहाँको मान्छे यहीँ हेरिँदैन थियो, झन् म कसरी भ्लग बनाउँथेँ। त्यही भएर बनाएको होस्, पराल बाँधेर आउँछु अनि भ्लग कन्टिन्यू गर्छु भनेर पराल ल्याएँ मैले अहिले यिनीहरूलाई खुवाउनुलाई। एक बोझ मात्रै होइन नि, 15 सोरे बाँधेर आएको छु। बा यस्तो जिउ हात दुख्दैछ नि, मेन त मलाई यहाँ घाँटी दुख्दैछ क्या, मेन पार्ट भनेको नि मेरो यस्तो दर्द गर्दैछ नि, दर्द मत पुछ। 15 सोरे, एक सोरेमा 6वटा हुन्छ, सोच्नु कति बाने होला यो अनेरवा बोझलाई। बाँध्दा बाँध्दा मेरो हालत खराब। नजर is real भन्छ नि, साँच्चीकै हो यार, हो रहेछ यार साथीहरू। मलाई मेरो घरमा बाख्रा त धेरै नै थियो, थाहा छ नि सबैजनालाई। प्रायः मेरो भिडियो भ्लग हेर्नेहरूलाई प्रायः म बाख्राको भिडियो हालेको हुन्छु नि त, बाख्रा चराएको यताउता। अनि अस्ति बाढी आएपछि खोइ के भयो, 5वटा बाख्रा मऱ्यो। अनि 5वटा बाख्रा मऱ्यो, अनि फेरि 8-9वटा जम्मा मेरो बाख्रा बियाएको छ, पाठा पाठीहरू जम्मा छ 8-9वटा। अनि मान्छेहरूले सबैले आँखा लाएर हेर्नु नि यहाँ मेरो एउटा पाठीको हालत। हिजोसम्म यस्तो राम्रो थियो नि, हिजोसम्म दुध खायो एकदम उफ्रिँदै थियो, हिजोसम्म केही भएकै थिएन, राम्रै थियो। अनि आज बिहान खोर उत्योबाट निकालेको यस्तो थियो, न बोल्छ न केही गर्छ के। मलाई त अस्ति एउटा पाठी मऱ्यो, ए बोका मऱ्यो चिचले यति खाएर। आज यो दसैँ दशा लागेको छ मेरो घरमा, दसैँ। आ दुइटा उहाँ छ हेर्नु त्यहाँ, मार्दैन मलाई यसरी, लु के भन्नु रे भगवान्। आफ्नो बारीमा जहाँ न रे, यसरी अर्काको बारीमा गइस् भने त दिन्छ यहाँ र यहाँ। जा मेरो पठरू हेरो, चलो चलो चलो, कति माया लाग्छ यार। यहाँ छ दुइटा होइन, अनि अझै म देखाइदिन्छु ल तपाईँहरूलाई। नजर is so real यार गाइज। छट यता जुन घ्यार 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 हुँदैछ नि, यो मेरो मटरको आधा छ मटर। यहाँ दुइटा छ, त्यहाँ एउटा, यहाँ एउटा, अरू खोइ कता कता गएको छ। ए यहाँ तिनवटा अझै छ, कता गएको छ थाहा छैन, तर हात पुरा धुन्छु ल, फ्रेस हुन्छु। एकदम मलाई गर्दन दुख्दैछ, गर्दन। देखो गाइज, देखो गाइज, आज मेरो घरमा 12 पकवान पाकेको छ। माछा, यो राति के लाएको थिएँ नि मैले माछा, थाहा छ नि, त्यही हो यो। अनि आलु कोपी, खासमा यो साग नलिनु पर्ने थियो कि गाइज, तर आँखा तेजिलो गर्नको लागि चाहिँ लिएको। मासु भएको भए त म लिँदिनँ नै थिएँ होला, माछा छ नि त त्यही भएर लिइहालेँ। तर यो माछा हुँदा नि मलाई माछा र घोङ्गी साग यस्तो साग हो नि, म भातै खान बिर्सिन्छु क्या। भात चिसो भइहाल्छ कि माछा केलाउँदा केलाउँदा घोङ्गी पनि चुस्दा चुस्दा भातै खान बिर्सिन्छु म, पेटै भर्दैन राम्ररी। अझ भात खाएर के गर्नु, केही पनि गर्दिनँ, सुत्छु अब, मेरो कामै छैन अब भात खाएर, केही कामै छैन मेरो। हा बाफ्रे, मेरो भात पनि खान्छ यार। अलिकता म पानी नलिनु, भात सात खान्छु अनि अलिकता मेहन्दी लाउँछु मुरीमा।
कपाल यस्तो झर्छ नि मेरो, केही टिप्स दिनु न यार। कपाल झर्ने एकदम यस्तो झर्छ नि यस्तो मत पुच्छो। हस् त गाइज, बाई। अब मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु, किनभने अब केही कामै छैन नि त। अब म सुत्छु, अब सुतेर कसरी भिडियो कन्टिन्यू गर्नु, त्यही भएर bye guys, love you all. अनि प्लिज सबैजनाले साथ सपोर्ट गरिदिनु होला प्लिज। मलाई तपाईँहरूको साथ सपोर्टको यति आवश्यकता छ नि, यति आवश्यकता छ नि। अहिले भर्खर त म त्यहीँ छु, कहिले म त्यहाँ पुग्नु यार, छि। हस् त bye, love you, take care.